भगवान शिवको क्रीडा स्थलको रूपमा परिचित यो स्थान हो शिवपुरी गाउँपालिका। परापूर्वकालमा शिवजीको क्रीडा स्थलको रूपमा रहेको यस भूमिमा भगवान शिवको आराधना र तपस्याका लागि ऋषि, महर्षि अनि तपस्वीहरूले गरेको भूमिकाको पौराणिक कथनका आधारमा यस गाउँपालिकाको नाम शिवपुरी रहन गएको हो। शिवपुरी राष्ट्रिय निकुञ्जसँगै जोडिएको यस गाउँपालिका नुवाकोट जिल्लाको ऐतिहासिक एवं धार्मिक रूपले पवित्र भूमिको रूपमा प्रसिद्ध रहेको छ। लेक, बेसी र पहाडी भूबनौटको भौगोलिक विविधता पाइन्छ यस क्षेत्रमा। प्रशस्त मात्रामा हरियाली वनजंगलले ढाकेको यो गाउँपालिका विकट अनि ग्रामीण भागले भरिपूर्ण छ। विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति र प्रकृतिको मनोरम सुन्दरताका कारण शिवपुरी गाउँपालिकामा विविधतामा एकता रहेको देख्न सकिन्छ। अत्यन्तै सुन्दर यो स्थान पछिल्लो समय विकास निर्माणका गतिविधिहरूमा पनि त्यत्तिकै अग्रणी बन्दै गइरहेको छ। 8वटा ओडामा विभाजित यस गाउँपालिका 102.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको पूर्वमा सिन्धुपाल्चोक जिल्ला, पश्चिममा पञ्चकन्या, लिखु र ककनी गाउँपालिका, उत्तरमा पञ्चकन्या र दुप्चेश्वर गाउँपालिका तथा दक्षिणमा शिवपुरी राष्ट्रिय निकुञ्ज काठमाडौँ भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। प्रदेश नम्बर 3 को नुवाकोट जिल्लामा अवस्थित यस शिवपुरी गाउँपालिकाको केन्द्र सेराबगरमा पर्दछ। यो स्थानीय तह शिवपुरी गाउँपालिकाले भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण एवं सामाजिक विकासको माध्यमबाट जनताहरूको जीवनयापनमा सहजता ल्याउने प्रयास जारी राखेको छ।
शिवपुरी गाउँपालिकाले यसले आफ्नो सबै क्षेत्रमा शिवपुरीवासी जनताहरूका लागि आवश्यक पर्ने सबै क्षेत्रका योजनाहरूलाई यसले चाहिँ नि अँगालेको छ, टेकअप गरेको छ। यसमा प्रायोरिटी बेसिसमा विशेष गरी शिवपुरीको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने यसको नारा छ। यसै उसमा यसले सबभन्दा पहिले त एउटा शिक्षामा क्वालिटी ल्याउनका लागि आफ्नो सुरु अब पिरियडदेखि नै अहिले यसलाई चाहिँ नि अङ्ग्रेजी माध्यममा शिक्षा दिने हिसाबले विभिन्न किसिमका ट्रेनिङ र त्यही किसिमका चाहिँ नि शिक्षाका लागि आवश्यक भौतिक र अरू विविध पूर्वाधार र विविध सहयोग गर्दै आएर यता शिक्षालाई अलि चाहिँ नि गुणात्मक गर्नेतर्फ यो चाहिँ नि लागिरहेछ। र यसतर्फ अब विद्यालय भवनहरू त यो पुनर्निर्माणकै क्रममा रहेको र त्यसले धेरै बनिरहेको र केही बनिसकेको अवस्था छ र विद्यालयलाई गुणस्तर शिक्षाका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीदेखि लिएर अरू ट्रेनिङहरूदेखि लिएर विभिन्न किसिमका सहयोगी चाहिने शिक्षासँग सम्बन्धित एनजिओहरूको समेत सहयोग लिएर यसले एउटा शिक्षामा गुणात्मकता ल्याउने र बोर्डिङको अभावलाई पुरा गर्ने हिसाबले चाहिँ नि यो चाहिँ यता लागिरहेछ भने अब यसमा अरू चाहिँ नि पूर्वाधारको हिसाबले यसको अब ज्यादै ठुलो धनराशि खर्च पनि यसैतर्फ भइरहेको छ र महत्त्वपूर्ण आयोजनाहरू पनि यसले यसैतर्फ सञ्चालन गरिरहेको छ।
साबिकका तलाखु, छाप, लिखु, सिक्रे, महाकाली, सुनखानी, समुद्रादेवी र थानापति गाउँ विकास समिति समायोजन भई शिवपुरी गाउँपालिका विक्रम सम्वत 2073 साल फागुन 27 गते गठन भएको हो। जिल्लाको सदरमुकामदेखि शिवपुरी गाउँपालिकाको कार्यालय रहेको स्थान 30 किलोमिटरको दूरीमा पर्दछ।
साथै काठमाडौँबाट भने यो 40 किलोमिटरको दूरीमा पर्दछ। शिवपुरीबाट विदुरसम्म पुग्नको लागि प्रयोग गरिने मुख्य सडक मध्य पहाडी लोकमार्ग हो। यस गाउँपालिकामा रहेका मुख्य सडक खण्डहरूमा ठाडो खोला हिले कार्तिके, काउले खानडाँडा र जिङ्गटे डुपिटार हुन्। यहाँका मुख्य बजार क्षेत्रहरूमा छहरे, सत्तरी, चिसोपानी, गुर्जे, चालिसे र थानापति हुन्। काठमाडौँसँग नजिकै रहेको यस गाउँपालिका विकास र समृद्धिका लागि प्रचुर सम्भावना बोकेको स्थान हो। यद्यपि हाल विकट अनि दूर दराजका बस्तीसम्म अझै पनि सडक बाटोको सहज पहुँच पुग्न सकेको छैन यहाँ। त्यसैले त गाउँपालिकाले आम जनताहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै आफ्नो बजेट अनि योजना सञ्चालन गरी अगाडि बढिरहेको छ। न्यायिक समिति मार्फत पनि जनताका समस्याहरूलाई सहज ढङ्गबाट समाधान गर्ने बाटोतर्फ यो गाउँपालिका जुटिरहेको छ।
जिम्मेवारी त संवैधानिक पद त राज्यले दिएको छ, खासै भन्नुपर्दा न्यायाधीशसम्म चाहिँ नभनौँ, एउटा मेरो बुझाइमा चाहिँ एउटा जिम्मेवारी त दिएको छ। कसरी भूमिका निभाइरहनु भएको छ भन्ने सवालमा मैले धेरै मिडियाहरूसँग पनि यो कुरा राखेको छु। हुन त हाम्रो सबै कुरा राज्यको नीति नै एकदम कुनै पनि एकदम ठोस निर्णय नभएको अवस्था देख्छु र न्यायिक क्षेत्रमा कस्ता कस्ता मुद्दा हेर्ने भने त स्पष्टै छ र त्यसै गरी अब हामीलाई हेर्नै पर्दाखेरि हामी कतिपय साथीहरू हो मलाई सहज होला, कतिपय अवस्थामा निर्वाचित उपमेयर बनेका साथीहरू चाहिँ महिला हुनुहुन्छ र उहाँ धेरै काम गर्न कठिनाइ भएको अवस्था र हामीलाई जुन आउनुपर्ने कर्मचारी, न्यायिक क्षेत्रमा आउनुपर्ने कर्मचारीको अभाव र हामीले केही काम गर्न पर्दाखेरि नि टेलिफोनको भरमा परामर्श लिएर र कानुनी किताब पल्टाएर अहिलेसम्म समस्याको समाधानहरू गरिरहेका छौँ।
मध्य पहाडी क्षेत्रमा अवस्थित यस गाउँपालिका अनेकन स्रोत साधन र सम्भावनाले प्रचुर छ। तसर्थ उपलब्ध सम्भावनाहरूको पहिचान गर्दै त्यसबाट बढी फाइदा लिने काममा यो गाउँपालिकाले आवश्यक कार्य योजना सञ्चालनमा ल्याइरहेको छ। साथै सञ्चालित योजनाहरूको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन गर्ने, सेवाग्राहीहरूमाझ सहज, छिटो छरितो र प्रभावकारी सेवा प्रदान गर्नमा पनि कटिबद्ध रहेको छ। जनताहरूमाझ सुशासन र पारदर्शिताको प्रत्याभूति दिलाउँदै दिगो विकास निर्माणका गतिविधिहरू सञ्चालनमा जोड दिने गरेको छ यस शिवपुरी गाउँपालिकाले।
शिवपुरी गाउँपालिकामा अन्य स्थानीय तहहरूमा जस्तै धेरै योजनाहरू उपभोक्ता समिति मार्फत नै सञ्चालनमा रहेका छन् र यो वर्ष करिब 300वटा योजना तथा परियोजनाहरू हामीसँग रहेका थिए र ती अधिकांश योजनाहरू करिब 90% योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालित छन्। उपभोक्ता समिति मार्फत सञ्चालित योजनाहरूको योजना सम्झौता भइसकेको छ 100% नै र भुक्तानी करिब 40% भएको अवस्था देखिन्छ। योभन्दा बाहेक हामीले केही गाउँपालिकाका गौरवका योजनाहरू भनेर हामीले छनौट गरेका छौँ। ती योजनाहरू हामीले ठेक्का व्यवस्थापन मार्फत गरिरहेका छौँ। खास गरी अहिले हामीले गाउँपालिका केन्द्र र सबै वडाहरूको भवन निर्माण गरिसक्नुपर्छ, आफ्नो कार्यालय बनाउनुपर्छ भनेर पहिलो प्राथमिकतामा राखेका छौँ। जसअनुसार गाउँपालिकाको भवनको करिब 50% काम भइसकेको छ भने 50% बाँकी छ। करिब 32 कोठाको भवन करिब यो 4 करोड लागतमा निर्माण भइरहेको छ र अब 6 महिनाभित्रमा यो बन्ने अवस्थामा, सम्पन्न हुने अवस्थामा रहेको छ। त्यसै गरी दुईवटा वडाको भवनहरू सम्पन्न भइसकेको छ भने बाँकी वडा भवनहरूमा पनि हामीले त्यसको ड्रइङ डिजाइन गरेर टेन्डरको प्रक्रिया अगाडि बढाएका छौँ र केही दुईवटा वडा कार्यालयहरूमा चाहिँ जग्गा प्राप्ति नभएको हुनाले अहिले अगाडि बढाउन सकेका छैनौँ। त्यो पनि अब हामी छिट्टै नै जग्गा प्राप्ति गरेर अगाडि बढाउने चरणमा रहेका छौँ।
काठमाडौँको बजार माग बढी भएकाले व्यावसायिक फलफूल, तरकारी, दुध तथा दुग्धजन्य पदार्थहरू अनि पोल्ट्री व्यवसायको प्रशस्तै सम्भावना बोकेको छ यस गाउँपालिकाले। सूर्यचौर र चिसापानी जस्ता रमणीय अनि प्राकृतिक स्थलहरू भएको हुँदा यो गाउँपालिकामा पर्यटनको पनि उत्तिकै सम्भावना रहेको देखिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक, पर्यटन लगायतका थुप्रै क्षेत्रहरूलाई उच्च प्राथमिकता दिँदै यस क्षेत्रको समग्र विकासमा लागि परेको छ यो गाउँपालिका। शिवपुरी गाउँपालिकाको वडा नम्बर 1 मा भूकम्पले धेरै क्षति पुर्याएको हुँदा विकास निर्माणले यहाँ क्रमशः गति लिँदै गइरहेको देखिन्छ। ओडाको समग्र अनि सन्तुलित विकासको पक्षमा वडा नम्बर 1 को कार्यालय लागि परेको छ।
मेन त हामीले बाटो नै अगाडि बढाइरहेको छौँ। जेठो कुरो त जान्छ, सबै कुरा चाहियो, स्वास्थ्य, शिक्षा। शिक्षा पनि अब शिक्षामा चाहिँ पहिलादेखि अलिकति निरन्तर चलिरहेको, अब अलिकति शिक्षकहरू अलिक ठाउँ ठाउँमा अब कमजोर कम भएका, काहीँ विद्यार्थी कम, काहीँ शिक्षक कम, यस्तै यस्तै अलिकति बार बार अलिक त्यति राम्रो नमिले हो कि भने जस्तो छ, चलिरहेकै छ चल्न त। शिक्षाहरू पनि अब यो संस्थाहरूले भवनहरू बनाइदिइरहेको छ। अहिले भुइँचालोले गर्दाखेरि 72 सालकोबाट त हामी नयाँ जुनी फेरेर आएका छौँ, नयाँ कुरो भएको छ। किनभने जमिनहरू पनि सबै फुटे, स्कुलदेखि लिएर संसार घर तहसनहस भए नि, पानी खाने पानी यो ठाउँको चिजहरू जति त सबै तहसनहस भए। नयाँ कुरा भइरहेछ। 72 सालमा भुइँचालो आयो, त्यो वर्ष त्यतिकै भएको भने 73मा 74मा हामी जनप्रतिनिधि आयौँ, अब सुरुवात गर्दैछौँ। अहिले 2 वर्ष त भइसक्यो हुँदैछ। अब त्यो सबै नयाँ सिर्जना गर्नु पऱ्यो भने असाध्यै कठिन गाह्रो भइरहेछ।
यो शिवपुरी गाउँपालिकाको 2 नम्बर ओडा क्षेत्र हो। यस ओडाले सडक निर्माणको कार्यलाई मुख्य योजनामा राखेर अगाडि बढिरहेको छ। साथै ओडा क्षेत्रभित्रको शिक्षाको गुणस्तर बढाउने अनि स्वास्थ्य सेवाको पहुँच बढाउँदै व्यावसायिक कृषिमा जनताहरूलाई आकर्षित गर्ने लगायतका कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाइरहेको छ।
मैले विशेष गरी चाहिँ हालसम्म चाहिँ अब यो सङ्घीयता पछाडिको चुनावमा निर्वाचित भएर म आएपछि मैले चाहिँ विशेष गरी चाहिँ मैले सडकमा अलिक ध्यानपूर्वक गएको छ मेरो। त्यस पछाडि स्वास्थ्य, शिक्षा, खानेपानीहरू नि अब विकासको क्रममा खानेपानी यस्तै यस्तै कुराहरूलाई अलिकति ध्यानपूर्वक।
यो वडा नम्बर 3 हो। यस ओडाले चालु आर्थिक वर्षमा कृषि क्षेत्रको व्यवसायीकरण गर्दै कृषक वर्गहरूको आय स्तर माथि उकास्ने कार्यलाई मुख्य प्राथमिकतामा राखेको छ। कृषि उपजलाई बजारीकरण गर्नको लागि पहिलो आवश्यकता सडक भएको हुँदा सडक नपुगेको टोल टोलमा सडक निर्माणले पनि प्राथमिकता पाएको छ यो 3 नम्बर ओडामा। साथै अन्य भौतिक पूर्वाधारका निर्माणले पनि राम्रै गति लिइरहेको देख्न सकिन्छ।
26वटा योजनाहरू राखेका थियौँ। ती योजनाहरूमा प्रमुख प्राथमिकता यस वडाका धेरैभन्दा धेरै चाहिँ कृषकहरू भएको कारणले गर्दा हामीले पहिलो प्राथमिकता कृषकको आयस्तर कसरी उठाउन सकिन्छ भन्ने विषयमै हाम्रो मनस्थिति रहेको छ र कृषकको आयस्तर उठाउनको निमित्त सबभन्दा पहिलो प्राथमिकता के हुँदो रहेछ भन्दा सडक। अब सडकलाई नै विशेष हामीले ध्यान दिएका छौँ। हुन त सबै शीर्षक समेटेर काम गरेका छौँ, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, बाल क्लबहरू भयो, विद्यालयहरू भयो, सबैलाई समेटेर हामीले योजना बनाएका छौँ, सबै क्षेत्रमा छोएका छौँ। तर विशेष प्राथमिकता भनेको हामीले बाटोलाई दिएका छौँ। र बाटोमा सबभन्दा पहिला यो आफ्नो शिवपुरी 3 वडा नम्बरको साबिकका टोलहरूमा नपुगेका बाटाहरूलाई पहिलो जोड्ने क्रममा प्राथमिकता दियो। सबभन्दा बढी बजेट भनेको भिरखरको पुरानो गाउँ भन्नेमा हामीले 12 लाख रुपियाँ राखेका थियौँ। त्यो लगभग 1900 मिटर बाटो 12 लाखले ट्र्याक छिर्ने काम चाहिँ भएको छ। र यति गर्दा हाम्रो वडामा शिवपुरी 3 वडामा साबिकका लिखु गाविस हुँदाखेरिको साबिकको वडाहरूमा सबैको सञ्जाल बाटोको ट्र्याकहरू सबै ठाउँमा पुगेका छन्।
यो ओडा नम्बर 4 को नवनिर्मित ओडा कार्यालय भवन हो। यस ओडाको कार्यालय भवन एवं स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेको छ। 4 नम्बर ओडादेखि सदरमुकामसम्म जोड्ने सडक निर्माणको कार्यले अहिले यहाँ प्राथमिकता पाएको छ। त्यसैगरी कृषिमा आधुनिकीकरण अनि व्यवसायीकरण ल्याउने प्रयास स्वरूप यो ओडाले थुप्रै उत्कृष्ट कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। समग्र विकास निर्माण मार्फत यस ओडालाई नमुना ओडा बनाउने अभियानमा यहाँका जनप्रतिनिधिहरू लागि परेका छन्।
खानेपानीमा तपाईँको हामीले चाहिँ कस्तो भने वडाबाट चाहिँ हामीले सञ्चालित योजनाहरू हामीले चाहिँ अब बजेटहरू पनि केहीमा चाहिँ छुट्याएर जस्तो हाम्रो चाहिँ जनताहरूलाई चाहिँ अब उहाँलाई पाइपहरू वितरण गर्नेदेखि लिएर सिँचाइलाई चाहिँ हामीले सङ्घ संस्थासँग गुहारेर हुन्छ। सङ्घ संस्थालाई चाहिँ हामीले उहाँले चाहिँ जस्तो अब खानेपानीको अहिले चाहिँ त्यसले भन्नु नै पर्दा एउटा चाहिँ DFID भन्ने संस्थाले चाहिँ एउटा सिरिज नेपालबाट चाहिँ अहिले खानेपानी यो चाहिँ एक घर एक धारा भन्ने जुन कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले तत्काल काम दुईवटा मेरो साबिकको दुईवटा वडामा चाहिँ सिक्रे 1 बुढोमा खानेपानी योजना र तपाईँको चाहिँ साबिकको 4 पुणे भन्ज्याङ त्यहाँ जुरेथुम मुहान गरी खानेपानी योजनाको कामहरू सञ्चालन भइरहेको छ अहिले।
शिवपुरी गाउँपालिकाको 5 नम्बर ओडामा थुप्रै भौतिक पूर्वाधारहरूको निर्माण अनि सामाजिक विकासका कार्यक्रमहरू सञ्चालनमा आएका छन्, जसमध्ये सडक निर्माणका योजनाहरू धेरै छन्। मुलाबारी चौतारोबाट बुधे हुँदै छोइदिङ गुम्बा भद्रटार हुँदै घले भन्ज्याङको बाटो जोडिएको छ यहाँ। त्यसैगरी यसै वर्ष सिलामे चेब्राङ र घले भन्ज्याङसम्म उक्त बाटो जोडिएको छ। नयाँ नयाँ सडकहरूको निर्माण गर्ने अनि भएका सडकहरूको मर्मत सम्भारको योजना पनि यहाँ जारी नै रहेको छ। त्यसैगरी एक घर एक धाराको नीति अनुसार खानेपानीका योजनाहरू समेत सञ्चालनमा आएका छन्। स्वास्थ्य सेवाको गुणस्तर अनि पहुँच बढाउन घुम्ती क्लिनिक पनि सुरुवात गरेको छ 5 नम्बर ओडा कार्यालयले।
हामीले खानेपानीको सिलसिलामा हामीले 2 कोइल 4 कोइल पाइप चाहिने, 1000 लिटरको ट्याङ्की चाहिने, यस्तोमा हामीले वडाबाट हेरिरहेको छौँ भने 3टा ठुला खानेपानी अहिले निर्माण काम सम्पन्न हुने अवस्थामा पुगेका छन्। जेब्राङको, घ्याङको हामीले यो संस्थालाई एउटा संस्था आएको थियो इसिडी पनि होइन, सामुदायिक इसिडी कि के त्यस्तै इसिडी नै हो, सामुदायिक भन्ने नेपाल सामुदायिक के भन्ने संस्थालाई हामीले दिएका थियौँ। अहिले भर्खर आएर जानुभयो उहाँहरू। यो 3टा खानेपानी एक घर एक धाराको नीतिमा अहिले चलिरहेछ। जेब्राङ, घ्याङ र भद्रटारपट्टि साबिकको वडा नम्बर 2 र 1 मा चलिरहेछ। त्यसै गरी अहिले मर्मत हुनेमा चिलाउने घ्याङ र अर्को उहाँ हाम्रो जुन चाहिँ डोडे भन्ने ठाउँमा अथवा त्यसको आसपासमा 2टा खानेपानी उनीहरूले मर्मत गर्ने भनी रहेको अवस्था छ। अर्को भूगोल प्राधिकरणबाट एउटा खानेपानी र एउटा जाली पहिरोको काम भइरहेको छ। खानेपानीमा तीव्र गतिमा भइरहेछ र बाँकी काम आगामी दिनमा हुने र एक घर एक धारा दिने, अब जति काम हुन्छ अब तिनीहरूलाई हरेक घरमा धारा दिने र मिटर सिस्टमको व्यवस्था गर्ने भन्ने योजना छ। मिटर दिने र त्यो मिटरबाट आम्दानी भएको पैसा त्यही समूहलाई नै, त्यही जुन उपभोक्ता समिति छ नि त्यही समितिले राख्ने र पछि भविष्यसम्म दिगो राख्ने योजना साथ गाउँपालिका र हाम्रो वडा कार्यालय यसरी अघि बढेको छ।
शिवपुरी गाउँपालिकाको यो वडा नम्बर 6 को दृश्य हो। रमणीय गाउँ बस्ती, बौद्ध गुम्बाहरू, मठ मन्दिर अनि प्राकृतिक सुन्दरताले यो स्थान निकै उत्कृष्ट रहेको छ। कृषि एवं पशुपालनमा पनि यो ठाउँ अगाडि नै रहेको छ। शिक्षाको लागि विद्यालय भवन तथा अन्य भौतिक पूर्वाधारको निर्माण तथा शैक्षिक गुणस्तर सुधारका थुप्रै योजनाहरू यो ओडामा सञ्चालनमा रहेका छन्। साथै सडकको नयाँ ट्र्याक खोल्ने योजना पनि द्रुत गतिमा कार्यान्वयनमा आइरहेको छ। ग्रामीण गाउँ बस्ती र प्राकृतिक सुन्दरताले भरिएको यो वडा नम्बर 7 को दृश्य हो। खोला नाला, हरियाली, वनजंगल आदिले यस ओडालाई मनमोहक बनाइदिएको छ। यस ओडामा सडक, शिक्षा, कृषि, स्वास्थ्य, पर्यटन आदि जस्ता विषयवस्तुहरूलाई प्राथमिकता दिई विकासे योजनाहरू सञ्चालनमा ल्याइएको छ। यो वडा नम्बर 8 को नवनिर्मित कार्यालय भवन हो। 8 नम्बर ओडामा हाल दुईवटा ठूला खानेपानीका योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। यस ओडाले पनि सडक बाटो निर्माणमा बढी लगानी केन्द्रित गरेको छ। विभिन्न मठ मन्दिर तथा पाटीपौवाहरूको मर्मत सम्भार तथा निर्माण, शिक्षाको गुणस्तरमा सुधार ल्याउने, स्वास्थ्य सेवाको गुणस्तर एवं पहुँचमा अभिवृद्धि ल्याउने काम भइरहेको छ यो 8 नम्बर ओडामा। पर्यटकीय गुरु योजना बनाई दिगो विकासका गतिविधिहरू सञ्चालन गर्नमा तल्लीन बनेको छ यो ओडा कार्यालय।
गुरु योजना हामीले चाहिँ एउटा तयारी गरिसकेको अवस्था छ र यहाँ थानपति मन्दिर हामीले निर्माण कार्य सम्पन्न हुँदैछ, अन्तिम चरणमा पुगिसकेको छ।
लगभग अन्तिम अन्तिम चरणमा पुरातत्व
र हाम्रो एउटा पर्यटकीय एउटा अर्को चाहिँ हाम्रो यो जुन छ कि त्यो क्यानोनिङ, हाम्रो यहाँ धेरै साथीहरूले आएर क्यानोनिङमा यहाँ छरे खोला भन्ने ठाउँमा हाम्रो यहीँ ढोरिनीको 4 नम्बर साबिक 4को ढोरिनी भन्ने ठाउँमा क्यानोनिङ हाम्रो राजु लामाजीले पनि, राजु लामाले पनि आएर गीत गाएर त्यहाँ एउटा क्यानोनिङ त्यहाँ एउटा हाम फाल्ने एउटा त्यो खेल छ, त्यसमा त्यहाँ धेरै काम भयो र त्यसको लागि पनि हामीले त्यहाँ पहल गरिरहेको अवस्था छ। र त्यहाँ एउटा नजिकै एउटा पिकनिक स्थल, एउटा ठुलो एउटा रमणीय सल्लाहघारीको एउटा ठाउँ छ त्यहाँ, त्यसको पनि हामीले अवलोकन गरेर त्यसको डिपिआर तयार गर्ने सवालमा हामी लागिरहेको अवस्था छ।
विकास निर्माण पनि अब लगभग बाटा पुल पुलेसाहरू अब भूकम्पपछि ठुलो मात्रामा हाम्रो यहाँ घर क्षति भए, त्यो क्षतिलाई पुनर्निर्माण गर्नको लागि सबभन्दा पहिला त तपाईँको सडकै चाहिने रहेछ। सडकलाई हामीले पहिला प्राथमिकता दियौँ। लगभग लगभग प्रत्येक घर घरमा सडक पुगोस्, त्यहाँ आवश्यक पर्ने सामग्री डन्डी, सिमेन्ट, रड, छड सबै त्यही ठाउँमा खसालेर जनताले सरल तरिकाले आफ्नो घर बलियो र सुरक्षित घर बनाउन पाउन् भनेर हामीले सडकलाई नै प्राथमिकता दिएर धेरै ठाउँमा सडक खन्ने काम पनि गरियो, मर्मत पनि भइरहेछ, कति बन्दैछ।
यही वडा नम्बर 8 ले सञ्चालन गरेको विकास निर्माणको कार्य लगायतका विषयमा जानकारी दिँदै स्थानीय जनता एवं शिक्षक बताउनुहुन्छ।
पहिला 2.5 मिटर रोड थियो, अहिले बढाएर कति भन्नु चाहिँ नालीसहित 7 मिटर भनेको छ। अनि नालीसहित 7 मिटर कुनै ठाउँमा त पुगेको छ, कुनै ठाउँमा त्यो सकेसम्म त पुऱ्याएकै छ। कुनै ठाउँमा घरले गर्दा, कुनै ठाउँमा केही ढुङ्गासुङ्गा त्यो गर्दा चाहिँ कुनै ठाउँमा पुगेको पनि छैन।
ठुलो नै मन्दिर। अब यहाँ सम्पूर्ण भक्तजनहरू अब भाकल गरेर यहाँ सम्पूर्ण महानुभावहरू धेरै लगभग 40-45 जिल्लादेखिको थपलिया र अन्य कुटुम्बहरू पनि आस्था राखेर यहाँ आउनुहुन्छ र उहाँहरूले भाकल गर्नुहुन्छ र यहाँ आएर पूजाआजा गरेर गएपछि उहाँहरूको त्यो भाकलले पनि राम्रो भएको छ र सम्पन्न भएको छ।
गाउँपालिकाका प्रमुख नै विगतमा लामो समयसम्म एउटा विद्यालयको प्रधान अध्यापक भएर काम गर्नुभएको मान्छे हुनुहुन्छ। उहाँले शिक्षाको बारेमा, शिक्षाका समस्याहरूको बारेमा, शिक्षालाई अघि बढाउने वेको बारेमा उहाँलाई धेरै कुराहरूको ज्ञान छ। तसर्थ उहाँ निर्वाचित हुने बित्तिकै यस विद्यालयसम्म पनि आएर आफ्नो विजय उत्सवका क्रममा मेरा ज्ञानलाई, अनुभवलाई यो विद्यालयको विकासका लागि सकेसम्म प्रयोग गर्नेछु, त्यो अवसर तपाईँहरूको पनि साथ मिल्नेछ भन्ने जुन वचनबद्धता जारी गर्नुभएको थियो, सो अनुसार यहाँ काम भइरहेको छ।
नुवाकोटमा अवस्थित यस शिवपुरी गाउँपालिकाले शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याई शिक्षित र चेतनशील जनशक्ति उत्पादन गर्नका लागि शैक्षिक गुणस्तर सुधारमा निकै ध्यान पुर्याएको अवस्था छ। यस स्थानीय तहले शैक्षिक क्षेत्रमा निर्वाह गरेको भूमिका के कस्तो छ त? यही गाउँपालिकाभित्रका विद्यालयका शिक्षकहरू आफ्नो प्रतिक्रिया व्यक्त गर्दै।
यस सबभन्दा पहिला त स्थानीय तहलाई माध्यमिक तह जिम्मा लगाइसकेपछि यसले चाहिँ त्यो कानुनको कुराहरू देखाएर पूर्ण रूपमा सहयोग गर्न सकेको छैन। कति कुरा जिल्ला समन्वयले गर्छ भन्ने, कति कुरा स्थानीय तहले गर्ने, र अब केही नभए चाहिँ होइन, हामीलाई दुईटा प्रावि दरबन्दी चाहिँ प्राप्त भएको, तर माध्यमिक तहलाई भने चाहिँ केही पनि सहयोग भएको छैन हामीलाई। र पहिला चाहिँ बरु जिल्ला समन्वय जिल्ला शिक्षा कार्यालयबाट चाहिँ पिसिएफको बजेट भनेर आउँथ्यो, पर चाइल्ड फन्ड विद्यार्थीको टाउको गरेर माध्यमिक तहको, तर यस वर्ष त्यो पनि आएको छैन र शुद्ध त्यही प्रावि तहको तलब दिएको छ। विज्ञानको क्षेत्रमा भनेर चाहिँ अलिकति सहयोग गरेको छ।
पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ स्कुलको गतिविधिमा चाहिँ अलिक फरक छ। पहिला जीर्ण अवस्थामा थियो र अहिले बिस्तारै बिस्तारै यो गाउँपालिका भइसकेपछि गाउँपालिका निगरानीमा पहिलाको तुलनामा अहिले चाहिँ स्कुल बन्दैछ, राम्रै छ। पहिलाको भन्दा त सुधार छ, किनभनेदेखि त्यहाँ अब गाउँपालिकाले चाहिँ यसो निगरानीमा छ, त्यसले गर्दा चाहिँ अब त्यो अनुसारको पहिलाको तुलनामा केही न केही सुधार त छ।
यस गाउँपालिकाले शिवपुरी कृषि रिङ रोडको डीपीआर तयार गरिसकेको छ, जस अनुसार निर्माणको कार्य पनि सुरुवात भइसकेको स्थितिमा छ। साथै गाउँपालिकाभित्रका सम्पूर्ण ओडाको भवन निर्माण गर्ने क्रममा गाउँपालिकाले जोड दिएको छ। यहाँ कृषिमा आधुनिकीकरण र व्यवसायीकरण ल्याउने प्रयास स्वरूप कृषि उपज सङ्कलन केन्द्रहरूको पनि निर्माण भएको छ। प्रत्येक ओडा सदरमुकामदेखि गाउँ सदरमुकामसम्म आवत जावत गर्नको लागि ओडा गौरवको योजना पनि उत्कृष्ट तवरले यहाँ लागू भइरहेको छ। जनताहरूलाई आधुनिक कृषिमा आकर्षित गराउन ट्र्याक्टर वितरण, बोका वितरण, टनेल खेती, बिउ बिजन वितरण, साना सिँचाइका योजना सञ्चालन आदि जस्ता विषयहरूमा अनुदान प्रदान गर्दै कृषिको व्यावसायिक विकासमा जोड दिएको देखिन्छ यो स्थानीय तहले। त्यसैगरी स्वास्थ्य संस्थाको गुणस्तर अनि गाउँवासी जनताहरूमाझ स्वास्थ्य सेवाको पहुँचमा अभिवृद्धि ल्याउने कार्य पनि अत्यन्तै सराहनीय बनेको छ। पर्यटकीय क्षेत्रको पहिचान गरी पर्यटन प्रवर्धनका कार्यलाई यो गाउँपालिकाले उच्च प्राथमिकता दिएको छ। लागत सहभागिताका योजनाहरूमा यहाँका गाउँवासी जनताहरू पनि पछिल्लो समय निकै आकर्षित हुन थालेका देखिन्छन्। सरोकारवाला निकायसँग समन्वय कायम राख्दै आवश्यक नीति नियम अनि कानुनहरूको निर्माणमा पनि यो गाउँपालिकाले राम्रो उपलब्धि हात पारेको छ। यस गाउँपालिकाको विकासको प्रयासले वास्तवमै छोटो समयमै उल्लेखनीय उपलब्धि हात पार्न सफल भएको देखिन्छ।
कसरी सेवा प्रवाह चुस्त दुरुस्त गर्न सकिन्छ त्यो हिसाबमा चाहिँ लागिरहेका छौँ र हामीले अब एउटा शिवपुरीलाई समृद्धि बनाउनको लागि अब एक्लै यो गाउँपालिकाको नेतृत्वले मात्रै गरेर हुन्न, समन्वयकारी भूमिका चाहिन्छ। प्रदेश, केन्द्र, सबैसँग र स्थानीय राजनीतिक अरू पार्टीहरूसँग यसको समन्वय गर्ने काम पनि मबाट चाहिँ नि अथवा हाम्रो नेतृत्वबाट भइरहेको छ। यस्ता उदाहरणहरू हामीले यहाँ धेरै, अब यहाँ सबैमा केन्द्रमा म एउटा पार्टीबाट आएको छु भने केन्द्र अर्को छ, अब प्रदेश अर्को छ, तर यी बिचमा पनि हाम्रो शिवपुरीको समृद्धिका लागि विकास निर्माण गर्ने कुरामा हामी यति नै तहसँग समन्वयात्मक रूपमा अघि बढिरहेको छ। आशा छ अब यो केही वर्षभित्र यसका आउटपुटहरू देखिन थाल्नेछन्, शिवपुरी समृद्धिको तर्फ चाहिँ लम्कनेछ र यसमा सबै शिवपुरीवासी दाजुभाइ दिदीबहिनी सबैले सहयोगको अपेक्षा छ, सबैले सहयोग गर्नैपर्छ र सबैले गर्नुहुनेछ। र हामीले काहीँ केही भएका हामीबाट गर्दै जाँदा केही भएका कमी कमजोरीहरूलाई पनि औँल्याउनु हुनेछ, इन टाइम समयमै औँल्याउनु हुनेछ र हामी सबै मिलेर शिवपुरीलाई समृद्ध बनाउने हो। यसमा सबैको एकताको सहयोगको अपेक्षा गर्न चाहन्छु।
पर्यटकीय गन्तव्य स्थल बन्ने थुप्रै सम्भावनायुक्त क्षेत्रहरूमध्ये चिसापानीमा भ्यू टावर बनाउने गुरु योजना गाउँपालिकाले तयार गरेको छ। साथै वडा नम्बर 7 मा क्षेत्रीय रङ्गशाला निर्माणको कार्य समेत अगाडि बढिसकेको छ। जनअपेक्षा अनुसारका विकासे योजना सञ्चालनमा ल्याउँदै दूरदराजका जनताहरूमाझ विकासको प्रत्याभूति दिलाउने कार्यमा यस गाउँपालिकाका जनप्रतिनिधिहरू प्रतिबद्ध भई लागि परेका छन्। फलस्वरूप यस शिवपुरी गाउँपालिकाको सन्तुलित एवं समग्र विकास निर्माणको गतिले राम्रो स्थान पाएको छ। शिवपुरीको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल नारासहित अगाडि बढिरहेको यस शिवपुरी गाउँपालिका विकासको पथमा सदैव सफलता हात पार्दै प्रगति पथमा अग्रसर बनिरहोस्, हाम्रो पनि शुभकामना।